ये बात सिखाने के लिए हमारा बाप मौजूद था ना।
त्यसपछि अब आज भोलि गिफ्ट आउन छोड्यो रे, अनि गिफ्ट चाहियो, कन्टेन्ट चाहियो, सुत्ने दाइसँग पनि सुत्ने, त्यस्तो त हाम्रो चलन हुन्न नि त हिन्दूहरूको त।
जितनी वो पहनती है ना, तुम्हारी वो जो दोनों कलेक्शन है ना, जो इधर और उधर, खरीद ली है आराम से।
तुलसा कलेक्सनको रिप्लाई हेऱ्यौ त? हाम रीति हम गुल्ला।
कितना ले लेती?
एक नाइट का 1500।
1500।
वो की एक एक्ट्रेस है ना वाली, वो भी आती है।
तुलसा दिदीलाई भने होला।
तुलसाले रिप्लाई गर्यो। त्यसपछि त्यस्तो भनिसकेपछि उसको रियाक्सन।
इस फादर कलेक्शन के लिए बारे में नहीं बोला था। हमें ये बात सिखाने के लिए हमारा बाप मौजूद था ना, तुम्हारा शौहर तो है नहीं, है कि नहीं है? हमें तो नहीं दिखा। जितनी वो पहनती है ना, तुम्हारी वो जो दोनों कलेक्शन है ना, जो इधर और उधर, खरीद ली है आराम से। समझ में आ रही है? पर ये सारी बातें सिखाने के लिए बाप का सर पर होना जरूरी है। बाप है ना, हस्बैंड होना जरूरी है, हस्बैंड। बट आपका तो हस्बैंड ही कहाँ है? कभी आपने उनके बारे में खुल के नहीं बताया। बड़ी आपने पॉडकास्टें की, वुमेन एम्पावरिंग जो भी होती है।
त्यसपछि अब आज भोलि गिफ्ट आउन छोड्यो रे, अनि गिफ्ट चाहियो, कन्टेन्ट चाहियो, कन्टेन्ट केही नपाएपछि कसलाई चलाउने त भनेपछि अब तुलसाको फेरि नामै त्यस्तो क्या, जसले लियो त्यही फेमस हुने है। मैले भाउ नदिएर, के को भाउ नदिनु? जिमेलमा पो म्यासेज थियो त, के को भाउ नदिनु नि? त्यो भाउ नदिएको भए म जिम गएको, म घुम्न गएको, मैले छोटो कपडा लगाएको, मेरो पोडकास्ट सबै हेरिन्थ्यो। भाउ नदिएको मान्छेले हेरिन्थ्यो त? हेरिन्थेन नि त। नानु कुन बाउपट्टिको हो पत्ता लगाउनु पर्ने रहेछ। नानी चाहिँ एउटै बाउपट्टिको, हाम्रो त अब एउटैसँग बिहा गर्ने चलन हुन्छ, त्यसो जस्तो भाइसँग पनि सुत्ने दाइसँग पनि सुत्ने, त्यस्तो त हाम्रो चलन हुन्न नि त हिन्दूहरूको त। तिनीहरूको त भाइ पनि चल्ने दाइ पनि चल्ने, आफ्नै डिएनएमा कन्फ्युजन भएर हो। खै म त कन्फिडेन्ट छु, मेरो चाहिँ बिहा भएको बुढा पनि त्यही हो। अब खै बुढाको फोटो देखाएर आफ्नो बुढासँग सेटिस्फाइड रहेनछ के हो? खालि मेरो बुढाको फोटो देखाउने र किन देखाउने हो र?
वो एक्ट्रेस कौन है वाला? तेरी पहले थोपड़ा देखा है? तेरी थोपड़ा तो मेरे कुकुर के थोपड़ा से भी बदतर थोपड़ा है तेरी। ज्यादा मत भुक लाइफ में आके, ज्यादा गाली मत कर। जितना 3 करोड़ जनता ने तुझको गाली दिया ना, वही काफी है। हम लोग तो एक बार वीडियो बनाते हैं, हमारी देश के लागि वीडियो बनाते हैं, तब चुपचाप बैठते, अपने घर में कमाई करते, पढ़ते, लिखते। तेरी जैसे ये अहिले नै पहिलो गएर बच्चा जस्तो, भर्खरको बच्चा जस्तो लोग्ने हमको नहीं चाहिए। समझ आई माताश्री, मेरी माता, समझ आई बात? तेरी ये विदाउट मेकअप के थोपड़ा देखूं ना, विदाउट मेकअप के थोपड़ा।
इस फादर कलेक्शन के लिए बारे में नहीं बोला था या इस गंजी औरत के बारे में नहीं बोला था, मैंने सबके लिए बोला था, ठीक है, जिसमें सब आते हैं, सब आते हैं। वो जो आप लोगों की एक एक्ट्रेस है ना वाली, वो भी आती है, सबके लिए बोला था मैंने। जो बाहर बैठे हुए हैं तो मैंने उनसे इस तरीके से बोला था कि देखो, आप लोगों ने इतनी सारी बातें की, इतना सब कुछ बोला, आप लोग अपना कारोबार करने के लिए नेपाल को छोड़ के चले जाते हो, ठीक है, नेपाल छोड़ के चले जाते हो आप लोग नेपाल को, लेकिन हम ऐसा नहीं करेंगे। हम नेपाल में आपको सक्सेसफुल बिजनेस करके दिखाएंगे, because हम टैलेंटेड हैं। ऐसा नहीं बोल रही कि अब जो चले जाते हैं वो टैलेंटेड नहीं है। क्या पता ऐसे लोग नेपाल को इस लायक ही नहीं समझ रहे कि नेपाल से हम कुछ कर सकते होंगे, लेकिन मैं ऐसा नहीं समझ रही। Guys, just imagine a girl who is living in Dubai, independent, ठीक है, she is still thinking that way कि वो जाकर नेपाल में अपना काम करेगी और उसको करेंसी से कोई फर्क नहीं पड़ता। मुझे करेंसी से कोई फर्क नहीं पड़ता। I don't care एक दरहम नेपाल का कितना है या एक नेपाली रुपीस दुबई का कितना है, बस मुझे वहां पे करना है। मुझे अपने शौहर के साथ रहना है, उसको जहां पे कंफर्टेबल है मुझे वहां पर रहना है। आयुष ने मुझे ये कहा, पूछा था मुझसे, "Where do you want us to get settled?"
I knew अगर मैं दुबई बोलती, 40 साल भी लग जाते ना, तो जिस तरीके से अभी हमारे अम्मा अब्बा ने हमको रखा हुआ है ना, वहां पे आने में कैसे करता एक बंदा? आयुष मतलब आयुष का घर खानदान क्या मतलब बहुत ज्यादा अमीर है? मेरा क्या इतना अमीर है? और हम दोनों इतने नहीं है कि हम लोग अपने घर वालों से पैसा मांग के जो है वो होंगे। सो I chose Nepal कि वहां पे आयुष भी अपना काम अच्छे से कर पाएगा, मैं भी अपना काम अच्छे से कर पाऊंगी। And I am still stick on my decision. I'll make it work. I can do it. We are doing it. आप जैसे लोग होते हैं जो कुछ डॉलर्स आ जाते हैं ना, तो इस तरीके से, जिन्होंने नई नई दौलत देखी होती है, इस तरीके के होते हैं, इस तरीके के लोग होते हैं। मैंने कभी भी नेपाल के बारे में कुछ गलत नहीं बोला। आप लोगों को शायद उर्दू समझ में नहीं आती है, आप लोगों को शायद पता नहीं क्यों आप लोगों ने मिसअंडरस्टैंड किया। मैंने उन लोगों के लिए बोला था जिन्होंने आयुष, आयुष की मम्मी और मुझ पर लेकर वीडियोस बनाई थी। मैंने उन लोगों के लिए बोला था, जिसमें ये भी आती है गंजी औरत, तो इसको सबसे ज्यादा आग लगी थी। एक उठकर आएगी और हम नेपाली लोगों को बोलेगी। मैं कैसे बोल सकती हूँ नेपाली लोगों को? Do you guys think? आप लोगों के दिमाग में घुसाया है ये, मैं तो चांदनी के लिए जान दे दूंगी। कौन है चांदनी? बोलो। We are still waiting. Who is Chandni? Who is telling you to make videos against me? कौन भड़का रहा है तुमको, या तुम्हारी खुद की आग है? बताओ हमको, हमको सुनना है। कौन है चांदनी? मुझे जानना है, हम सबको जानना है। वो वीडियो क्लिप अभी तक लगी हुई है गाइस, मैंने वो वीडियो क्लिप नहीं हटाई है। आप लोग जाके खुद देखो और वो करो, ठीक है? खुद आप लोगों के दिमाग में ये बात डाल।
कितना ले लेती?
एक नाइट का 1500।
1500? 1500 में कै घंटा?
कै घंटा? 4 घंटा।
1500 में 4 घंटा। अगर 8 घंटा करवाना हो तब?
तो एक्स्ट्रा पैसा देता है।
एक्स्ट्रा पैसा लेके आप 4 घंटा और कर देती हैं?
हाँ।
यानी अच्छा से जो भी अगर सेवा हो तो अच्छा से करना।
हाम्रो नेपाली बुहारीलाई के गरेको?
यानी मन
Oh my God, please do not do this. This is so embarrassing. हाम्रो नेपाली बुहारीको त अझै बिहे पनि भएको छैन, भर्खरै फियन्से मात्रै छ। प्लिज यस्तो काम नगर्नुहोस्। लिजेन्ड भन्ने आइडीले गरेको रहेछ, त्यस्तो नगर्नुहोस्। अनुहार लुकाएर यस्तो काम नगर्नुहोस् हजुर। यसरी अर्कैको जिउमा अर्कैको फेस ल्याएर राख्ने हो त? प्लिज, हामीलाई त आउँदैन आउँदैन यस्तो एडिटहरू गर्नलाई। हजुरहरूको यस्तो यस्तो ट्यालेन्टेड हुँदो रहेछ, यस्तो ट्यालेन्ट रहेछ। प्लिज यस्तो ट्यालेन्टहरू चाहिँ IT जब गर्नलाई युज गर्नुहोस् न है। Oh my God, this is so bad, so embarrassing. I am so sorry for you, Elije. Stop doing this. Oh my God.
होइन के, होइन कि, त्यो एलिजाले के कसरी भने कि त्यो तुलसालाई भने के, पहिला सुरुमा स्टार्ट तुलसाले गरेको होइन ल, म चाहिँ एकदम लेखेर दिन्छु होइन, तुलसाले स्टार्ट गरेको होइन, तिमीहरूकै आमा छोराले स्टार्ट गरे हो। आमा रोना धोना गरेर आइसकेपछि सामाजिक सञ्जालमा कि पोस्टै गर्नुहुन्न, पोस्ट गरिसकेपछि बोल्छ नि त, लौ न किन यस्तो गरेको, यस्तो गर्नुहुन्न भनेर सपोर्ट गर्ने त हुन्छ नि त नि आमालाई। त्यही माथि अहिले आमा रोना धोना छोडेर सब बिन्दास भएर हिँडिरहेको छ, अरू मान्छेलाई तनाव भइरहेको छ कि। अनि कसैको बारेमा बोल्नुहुन्न प्याक्क भन्छन् होइन, बोलेन भने सपोर्ट गरेन भन्छन्, अनि सपोर्ट गर्यो भने यस्तो आरोप आउँछ क्या होइन। त्यतिखेर तुलसाले होइन एकदम पोजिटिभ भिडियो, कोही नराम्रो भनेको पनि थिएन, एकदम राम्रो भिडियो थियो कि, त्यही पनि ए तैँले यसो गरिस् उसो गरिस् वाला टाइपको भिडियो पनि थिएन कि उसको, एकदम पोजिटिभ, बाबुलाई त्यस्तो गर्नुहुन्न यताउति। त्यही पनि उसले एउटा सुनाएको थियो, एउटा ऊ के कसैले लेखेको कुराहरू होइन सुनाएको थियो क्या, त्यो नराम्रो पनि केही भनेको थिएन। अनि ऊ त एलिजाले नै आफै रिप्लाईमा नेपाली हिजडा लोक यताउति। अब त्यो आमालाई त्यस्तो गरिसकेपछि त बोल्छ त, सबैजना बोल्छ त, यसमा नराम्रो त कुरा छैन नि त। सपोर्ट गरेन भने नि गरेन भन्ने, गर्यो भने पनि गरेन भन्ने। रिप्लाईमा नेपालका लोक हिजडा लोक यताउति होइन, ए बेरोजगारी लोक यताउता भनेर उसले भिडियो बनायो। हमारा गाडी है यहाँ ऊ, अब ऊ आफै डिजिटल भिखारी हो भने उसलाई थाहा छैन फेरि होइन। ठिक छ, उसको अब आफ्नो मेहनतले कमायो, त्यो आफ्नो ठाउँमा छ। उनीहरूले नै स्टार्ट गरे हो, अब हामीले सपोर्ट गरे हो नि त, यस्तो गर्नुहुन्न बाबु आयुष यसो गर्नुहुन्न भनेर पो भनेको त नि हामीले त नि, त्यो नराम्रो त भनेको होइन नि त। अनि तुलसाले झन् कस्तो पोजिटिभ भिडियो बनाएको थियो। अब उसले नेपाललाई गाली गरेर जे पाए उसले चाहिँ एकजनालाई ए मान्छे एकजनालाई मात्रै भनेको भनेको थिएन नि त, नेपालका लोक भन्दै उसले भिडियो बनाएको नि त। अब त्यो भएपछि त अब नेपाललाई माया गर्ने साथीहरू त बोल्छ नि त। अब तुलसाले रिप्लाई गर्यो, त्यसपछि त्यस्तो भनिसकेपछि उसको रियाक्सन भएपछि अनि बल्ल तुलसाले रिप्लाई गरेको हो नि त। अनि फेरि अहिले रिप्लाईमा धन्दा गर्यो अरे, धन्दा गर्दै हिँड्छ अरे, छोरीको बाउ कुन हो अरे, त्यो भन्ने हो। सबै कुरा एक्सेप्ट छ, तर यो धन्दावाली भनेको चाहिँ के हो भने क्या, धन्दावाली भनेको के हो? सिङ्गल मदर भयो भने त्यस्तो हेप्न चाहिँ हुँदैन क्या होइन। उसले आफ्नो दुःख गरेर खाएको छ, आफ्नो ठाउँमा छ। अनि धन्दावाली केही कुरै नपाएर नि त धन्दावाली भने हो। अनि फादर कलेक्सन अरे, तुलसा कलेक्सन होइन, फादर कलेक्सन हो अरे। अनि त्यस्तो जमालीको ऊ छोरी भएर अनि लाइफमा बसेर चाहिँ किन भिख मागेको त? माग्छौ त, दिन रात लाइफ बसेर माग्छौ त। अनि अर्कालाई धन्यवाली भन्ने हो, के सोचेर भने त बच्चालाई चाहिँ किन त्यो त्यस्तो भने क्या? अरू कुरा सबै एक्सेप्ट छ, ल ठिक छ, त्यो धन्यवाली र त्यो बच्चालाई चाहिँ किन त्यस्तो भनेको क्या? अब कोही सामाजिक सञ्जालमा आउँछ, मलाई बलात्कार भयो, म पीडितमा छु भनेर आइसकेपछि होइन, अब उसले सामाजिक सञ्जालमा पोस्ट गरेको छ, उसलाई केही सान्त्वना होस् भनेर त पोस्ट गरेको हो नि त। अब उसलाई सपोर्ट गर्नु पनि हुन्छ नि त। अब त्यसरी सपोर्ट गर्दैन अब यस्तो हुने होइन। अब उसले रियाक्सन भिडियो बनाए नेपालको लोक, उसले त्यो भिडियो बनाउने बेलामा त सबैलाई भनेको हो नि त त्यतिखेर। अहिले चाहिँ फलानालाई मात्रै भनेको हो भनेर पोइन्ट गरेर भिडियो बनाएर हुन्छ त। अनि धन्नवाली रे, के हो धन्नवाली भनेको? कहिले कहिले देख्यो तिमीहरूले धन्नवाली गरेको? देख्यौ? धन्नवाली भनेको चाहिँ के हो कि पहिला सुरु यो चाहिँ जान्न मन लाग्यो कि मलाई। सिङ्गल मदर भयो भने चाहिँ धन्दावाली हुने हो? ए सिङ्गल मदर भएपछि त धन्दा गरेर नै पालेको भन्ने सोच्ने भए। अनि तिम्रो सासू पनि त एलिजाको के सासू पनि त सिङ्गल मदर हो नि त। हामी त आमा भनेर पो सपोर्ट गरेको त यार आमा, यो कुरा त कहाँसम्म पुगेको? सिङ्गल मदर भएपछि धन्दावाली हो हुन्छन् भने होइन, सिङ्गल मदर भनेपछि धन्दावाली हुन्छन् भने तिम्रो छोरालाई चाहिँ कसरी हुर्काएको रहेछ त सोध नि त तिम्रो सासूलाई। अनि आयुषको बाउ पनि कुन हो भनेर सोध नि त एकचोटि सोध, अनि त्यसपछि बल्ल भिडियो बनाऊ। पहिला सुरुमा अरूलाई औँला उठाउनभन्दा अगाडि पहिला आफ्नोमा हेर्ने होइन। नराम्रो कसैले केही भनेको होइन, तिमीहरूकै सासूले, तिम्रै सासूले रोना धोना गरेपछि लौ न के भयो भनेर सपोर्ट गरे हो, नराम्रो केही होइन। तिमीहरू अब छोरालाई रिप लेख्नुको कारण पनि तिम्रै सासू हो, हामीले होइन रिप लेखेको, आफ्नै सासूले रिप लेख्नलाई बाध्य गराएको हो नि त मान्छेहरूलाई। अति भएपछि जसले पनि गर्छ नि त समाजिक सञ्जालमा आएर त्यस्तो गरेर आ पुरै भनिसकेपछि त जसको पनि मन काटिन्छ। अरे यार आमाको लागि त मन काटिन्न भनेको के, तिमीहरूले स्टार्ट गरेको हो नि त। अनि तिमीले रियाक्सनमा नेपाललाई जे पाइदियो भने भिडियो बनाएपछि बल्ल तुलसाले बनाएको, नराम्रो उसले केही पनि भनेको छ। यो कुरामा चाहिँ म उसको सपोर्टमा छु कि होइन, तिमीहरूले आफै स्टार्ट गरे। अनि त्यसपछि लाइभमा आएर धन्यवाली छोरी कसको बाउ हो भन्न मिल्छ? पहिला तिम्रो आफ्नो सासूलाई सोध गएर, नराम्रो भन्न खोजेको होइन, तिमीले त्यस्तो भन्यौ नि त, त्यही भएर पहिला आफ्नो घरमा हेर्ने अनि बल्ल त्यो अनुसारले बोल्ने क्या लाइफमा बसेर, बुझ्यौ? अरूलाई नराम्रो भन्नुभन्दा अगाडि सही सही सोचेर बोल्ने क्या, बुझ्यौ? अनि लाइफमा बसेर उफ्रेर कसैले पनि केही गिफ्ट फालेन, अनि त्यसपछि उफ्रेर अनि दुनियाँको कुरा गर्दै बस्ने, गर्दै कुरा गर्ने ठुला कुरा। पहिला जाऊ गएर आफ्नो सासूलाई सोध। मैले नराम्रो भन्न खोजेको होइन, फेरि सिङ्गल ममलाई एकदम रेस्पेक्ट छ, तर तिमीले स्टार्ट गरेको हो नि त फेरि अरूलाई धन्नावाली बिना बाउको छोरी भनेर भन्यो, त्यही कुरा तिम्रो बुढालाई सोध, तिम्रो सासूलाई सोध, अनि बल्ल बात गर, बुझ्यौ?
मेंटेन बड़ा करके रखा हुआ है, लड़कों को लुभाना भी तो होता है ना। धंधा कैसे चलेगा तुम्हारा? धंधा भी तो करना है ना। तो तुम तो दिखोगी मुझसे छोटी, हमें तो किसी चीज की वो नहीं है भाई, हम तो बुड्ढी कहीं की। पहले पता लगा तुम्हारी बेटी कौन से वाले से, समझ में आ रही है? मुंह मत खुलवाओ यहाँ पर हमारा, धंधा भी तो करना है ना। तो तुम तो दिखोगी मुझसे छोटी। वो उससे ना हटा के बूढ़ा कलेक्सन भी नहीं हो तुम, तुम्हारा है फादर कलेक्सन। देखो गाइस, देखो माँ कैसी है ऐसी, बेटी कैसी है ऐसी। बताओ मुझे कहाँ से ये इसकी बेटी हुई? मुझे शक हो रहा है गाइस।
गङ्गु भूमि मनिषाको भिडियो छोडिदेऊ, तुलसा कलेक्सनको रिप्लाई हेऱ्यौ त? हाम्रीती हमगुल्ला आयो सुड्डी बहिनी रे, सुड्डी बहिनी बबाल बबाल। अब म त्यो भिडियो हेर्न त होइन, मलाई यस्तो मनै हर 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 यस्तो भयो कि आनन्द भयो क्या, आहा मजा आयो क्या त्यो त हेरेर त नि। आमामामा, तुलसा दिदी रक्ड आयु चाहिँ सक्ट। तुलसा दिदीको रिप्लाई सुन्दाखेरि चाहिँ त्यो हेर्न त हेऱ्यो होइन, नसकिदियोस्, अझै अझै भन्नुहोस्, अझै भन्नुहोस् दिदीले, अझै भन्नुहोस् जस्तो भएको क्या। आमामा, दिदी बबाल। म त तुलसा कलेक्सनकै सपोर्टमा हो होइन। त्यस्ता ती भिखारी, डिजिटल भिखारी, माग्ने जो माग्ने उसैको ठुलो स्वर गर्ने सपोर्ट हुँदैन होइन। बबाल बबाल तुलसा कलेक्सनको मनै आनन्द मनै शीतल हुने गरेको रिप्लाई आयो क्या आउन पनि। आहा, अझै खेल्छस् कि जुवारी, सक्दिनस् नि फेरि। हमगुल्ला सुड्डी बहिनीले अर्काको आन्द्रा भुँडी केलाउन खोज्दा फेरि आफूभित्रको गु हो भन्ने कुरा चाहिँ नबिर्सिस् है।
I never thought I would be posting video about TikTok Lafra, but here I am. Tulsa Collection को आन्टीसम्म चाहिँ भिडियो पुग्नै पर्यो है। And auntie, if you're seeing this, how about think before you speak, filter your words. What happened to that? अलिजाको न हाम्रो मम्मीको एजको मान्छे भएर नानी बाबु भनेर एड्रेस गरेर हामीलाई अझै एजुकेट गर्नु त कहाँ हो कहाँ हो, फकिङ बिच भनेर एड्रेस गर्नुभएको छ तपाईँले। You're psychopath. Talking about how she is रखेल, इङ्गेज भएर बस्यो, बिहे गरेको छैन, इङ्गेज भएर घर बस्यो भनेर रखेल, थाई मसाज गर्थिस्, यो गर्थिस्, त्यो गर्थिस्, यस्तो हो त, तेरो त बाउसँग पनि चल्थ्यो होला, तेरो त घरको परिवारसँग। Is this even legal? अनि फनी कुरा त यो आन्टीको अड्यासिटी, मेरो पर्सनल लाइफको, मेरो क्यारेक्टरको बारेमा बोल्यो रे। आन्टी, तपाईँको यो ड्रामामा केही पार्टै थिएन। You drag yourself into this drama and now you're playing victim. जब मेरो पर्सनल लाइफको बारेमा मलाई मन पऱ्यो भनेर मेरो बुढाको चेक गर तल त्यहाँ के छ कस्तो छ भनेर मलाई भनेको भए I would have throw hands. तपाईँको घर खोजी खोजी म तपाईँलाई पड्काउन आउँथेँ। She is better than me. यो आन्टीलाई अटेन्सन बाहेक केही चाहिएको होइन होइन। तपाईँको त्यो क्लोदिङ स्टोर हो कि ज्वेलरी स्टोर हो, please focus on that rather than focusing on तपाईँको छोराछोरीको मान्छेको लागि online left right centre bully गर्नुभन्दा I think you should focus on that. त्यसको बारेमा कन्टेन्ट हाल्नु। अभियसली तपाईँले यो अटेन्सनको लागि गर्नुभएको, but please don't do that. This is insane. अनि bunch of people supporting her. उसको कमेन्ट्समा यस दिदी यस, दामी रिप्लाई आयो, बवाल। You guys need fucking help. Good night.